र जुन आरोप सरकारलाई लगाएको छ, गृहमन्त्रीलाई लगाएको छ, त्यो गलत हो भने, त्यो आरोप गलत हो भन्ने साबित गर्नुपर्ने भयो गृहमन्त्रीले। थुन्ने होइन, थुन्ने होइन, उहाँले हिंसा भड्काउनु खोजा पनि होइन, बरु शान्तिपूर्ण रूपले हामी सबै बस्नुपर्छ भन्नु पनि भएको छ। र यो जुन उहाँहरूले आरोप लगाएको छ नि, त्यो आरोपको विषयमा अब सरकारतिरबाट उनीहरूले दुर्गा प्रसाईले जे बोल्नु भएको छ, उहाँको शैली जस्तो भए पनि उहाँले सत्य कुरा बोल्नुहुन्छ, अहिलेसम्म त्यस्तै देखिया छ। उहाँको बोलीको शैली जस्तो भए पनि उहाँले बोलेको कुरा कालान्तरमा सबै साबित हुँदै गयो।
सबैले
हामी यो सरकारलाई लहर्नेछौँ, चेतावनी भयो हाम्रो।
हाम्रा 12 बुँदे सम्झौता यथाशीघ्र कार्यान्वयन होस् र एक हप्तादेखि निरन्तर रूपमा पदयात्रामा रहनुभएका हाम्रा लघुवित्त पीडित दिदीबहिनीहरूलाई न्याय दिन सफल होस् यो सरकारले र हामी न्याय माग्नका लागि यति बेला हामी एकत्रित भएका छौँ। राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर,
सम्मान गर, सम्मान गर,
अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर,
सम्मान गर, सम्मान गर।
यस्तो सरकार चाहिएन,
चाहिएन, चाहिएन।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
वैदेशिक हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
धार्मिक सामाजिक सद्भाव कायम गर,
कायम गर, कायम गर,
धार्मिक सामाजिक सद्भाव कायम गर,
कायम गर, कायम गर,
12 बुँदे सम्झौता कायम गर,
कायम गर, कायम गर,
12 बुँदे सम्झौता कायम गर।
कायम गर, कायम गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ। हिन्दू राज्य कायम गर, हिन्दू राज्य चाहिन्छ।
त्यस्तो गरिबो राम्रो सद्भावलाई हामी खबरदारी गर्दैछौँ।
राजा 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 हाम्रो चाँडै चाहिन्छ।
हामी एक्लै छैनौँ, हामीसित विभिन्न राष्ट्रवादी शक्तिहरू छन्, राष्ट्रवादी पार्टीहरू छन्।
राजा भनेको हाम्रो शान हो। हिन्दू राजा कायम गर, राज परिवारलाई चाँडै राजगद्दीमा ल्याउनु पर्छ।
यतिखेर म प्रजातान्त्रिक पार्टी नेपालका पार्टी सभापति श्रद्धेय नेता आदरणीय तारा लुइटेलज्यूलाई आफ्नो सार्वजनिक विचार राखी।
र दुर्गा प्रसाईं भनेको जनताको मसिया हो। दुर्गा प्रसाईं भनेको भगवान मानेछ। जेन्जीले जसरी अस्ति मुभमेन्ट गरे त्योभन्दा खतरा हुन सक्छ। यो सरकारलाई चेतावनी भयो।
वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, 12 बुँदे सम्झौता लागू गर, 12 बुँदे सम्झौता लागू गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
यहाँ धवल सम्शेर राणाजी पनि आउनुभएको छ।
संविधानले उहाँलाई बोल्न दिने अधिकार दिएको छ। उहाँले सरकारले गलत गर्यो, सरकारले राजीनामा दिनुपर्छ भन्ने कुरा भन्न पाइन्छ।
ओके ओके।
उहाँको बोली मैले 3 चोटि सुनेँ, त्यस्तो गलत बोल्नु भएको छैन। र जुन आरोप सरकारलाई लगाएको छ, गृहमन्त्रीलाई लगाएको छ, त्यो गलत हो भने, त्यो आरोप गलत हो भन्ने साबित गर्नुपर्ने भयो गृहमन्त्रीले। थुन्ने होइन, थुन्ने होइन, उहाँले हिंसा भड्काउनु खोजा पनि होइन, बरु शान्तिपूर्ण रूपले हामी सबै बस्नुपर्छ भन्नु पनि भएको छ। र यो जुन उहाँहरूले आरोप लगाएको छ नि, त्यो आरोपको विषयमा अब सरकारतिरबाट उनीहरूले
बिना प्रमाण जे पनि बोल्न पाइन्छ।
होइन, सुन्नुहोस् न, उहाँले त्यहाँ प्रमाण फोटो देखाइरहेको छ, मान्छेहरू बसेको भेटेको फोटो देखाएको छ, त्यो होइन भन्नु पर्यो नि आफूले, होइन? उहाँहरूले होइन भन्नु पर्यो नि, उहाँहरू भेटेको
छानबिन गर्नको लागि पक्राउ गरेको छ। तपाईँले यहाँ आउन पर्यो, पार्टीको सभापतिले यहाँ आउन पर्यो।
होइन, सुन्नुहोस् न, छानबिन गर्न किन पक्राउनु पर्यो? बोलाएर सोधे भए त भइहाल्थ्यो, उहाँले भनिहाल्नु भयो। थुनेरै राति 12 बजे या 10 बजे राति थुनेर किन छानबिन गर्नु पर्यो, सोधे भइहाल्थ्यो।
तपाईँ दुर्गा प्रसाईले यही हालतमा जाने भने तपाईँको पार्टीको
दुर्गा प्रसाईले जे बोल्नु भएको छ, उहाँको शैली जस्तो भए पनि उहाँले सत्य कुरा बोल्नुहुन्छ, अहिलेसम्म त्यस्तै देखिया छ। उहाँको बोलीको शैली जस्तो भए पनि उहाँले बोलेको कुरा कालान्तरमा सबै साबित हुँदै गई। सत्य साबित हुने सम्भावना, सत्य साबित हुने सम्भावना छ। अहिलेसम्म त्यस्तै देखिएको छ। अब हिजो बोलेको कुरा छानबिन होला, सफाइ दिन पर्ने सफाइ देला, नत्र सफाइ दिन सकेनन्, बोल्न सकेनन् भने त त्यो सत्य नै भनेर बुझ्नुपर्छ।
चेतावनी,
खेद र चेतावनीको निमित्त हामी एकट्ठा भएका छौँ र चेतावनी नै हो त्यसको लागि हामी एकट्ठा भएका छौँ सबैले।
कडा चेतावनी, कडा चेतावनी, चेतावनी नै हो। लखड्ने छौँ हामीले, हामी यो सरकारलाई लखड्ने छौँ। चेतावनी भयो हाम्रो।
अनि त्यस कारणले हामी एकट्ठा भएका छौँ र सबै जति पनि यहाँ उपस्थित भइदिनु भएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा 12 बुँदे सम्झौता यथाशीघ्र कार्यान्वयन होस् र एक हप्तादेखि निरन्तर रूपमा पदयात्रामा रहनुभएका हाम्रा लघुवित्त पीडित दिदीबहिनीहरूलाई न्याय दिन सफल होस् यो सरकारले र हामी न्याय माग्नका लागि यति बेला हामी एकत्रित भएका छौँ। र यति बेला हामी चाहिँ अब अलिकति हामी हाम्रो आवाज, हाम्रा एजेन्डाहरू अलिकति बुलन्द गर्नको लागि चाहिँ नाराबाट चाहिँ हामी सरकार त बहिरो भइसकेको छ है, तैपनि नाराबाट चाहिँ अलिकति हामी उहाँसम्म पुर्याउन सक्छौँ कि भनेर हामी प्रयास गर्दैछौँ। राज्य आतङ्क बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतङ्क बन्द गर,
बन्द गर, बन्द गर,
अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर,
सम्मान गर, सम्मान गर,
अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर।
सम्मान गर, सम्मान गर।
यस्तो सरकार चाहिएन,
चाहिएन, चाहिएन।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
वैदेशिक हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
धार्मिक सामाजिक सद्भाव कायम गर,
कायम गर, कायम गर,
धार्मिक सामाजिक सद्भाव कायम गर,
कायम गर, कायम गर,
12 बुँदे सम्झौता कायम गर,
कायम गर, कायम गर,
12 बुँदे सम्झौता कायम गर।
कायम गर, कायम गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रा नाराहरू लागिरहेका छन्, जसले सुनिरहेको छैन, जसले देखिरहेको छैन, त्यस्तो बहिरो र अन्धो सरकारलाई हामी खबरदारी गर्दैछौँ।
हिन्दू राज्य कायम गर, हिन्दू राज्य चाहिन्छ। राजा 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 हाम्रो चाँडै चाहिन्छ।
हामी एक्लै छैनौँ, हामीसित विभिन्न राष्ट्रवादी शक्तिहरू छन्, राष्ट्रवादी पार्टीहरू छन्।
राजा भनेको हाम्रो शान हो। हिन्दू राजा कायम गर, राज परिवारलाई चाँडै राजगद्दीमा ल्याउनु पर्छ।
यतिखेरमा प्रजातान्त्रिक पार्टी नेपालका पार्टी सभापति श्रद्धेय नेता आदरणीय तारा लुइटेलज्यूलाई आफ्नो सार्वजनिक विचार राखिने।
र दुर्गा प्रसाईं भनेको जनताको मसिया हो। दुर्गा प्रसाईं भनेको भगवान मानेको छ। जेनजीले जसरी अस्ति मुभमेन्ट गर्यो त्योभन्दा खतरा हुन सक्छ। यो सरकारलाई चेतावनी भयो हाम्रो।
अभिव्यक्ति स्वतन्त्रता कायम गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, धार्मिक तथा सामाजिक सद्भाव कायम गर, 12 बुँदे सम्झौता लागू गर, 12 बुँदे सम्झौता लागू गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर, बैंक लघुवित्त र सहकारी पीडितका समस्या समाधान गर, भूमिहीन सुकुम्बासी अव्यवस्थित समस्या समाधान गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। यसै गरी।